संगठनलाई थप मजबुत तथा प्रभावकारी बनाउँदै जनमानसमा पुग्नुपर्छ भन्ने उद्देश्यको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको पुरानो कमिटी विघटन गरी नयाँ कमिटी गठन गरिएको छ। उक्त कमिटी गठन साथै सांगठनिक विषय बारेमा आज एक सभापछि पत्रकार सम्मेलन गरी विस्तृत रूपमा जानकारी गराएको छ।
नमस्ते अनि सबैलाई जय गोर्खा। र आज दिनाङ्क 12/10/2021 मङ्गलबारको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजली समष्टिको यस कैजली स्थित पञ्चवटी भवनमा साङ्गठनिक सभा सम्पन्न गऱ्यौँ है। र विशेष यो सभा राख्नुको विशेष कारणहरू के छ भने रेलिङ कैजली समष्टिको जुन चाहिँ पुरानो एउटा कमिटी थियो र यसलाई हामीले विघटन गरेर आज फेरि पुनर्गठन गरेका छौँ। र विशेष यो कम्प्लिट पनि भएको छैन है, एउटा कम्प्लिटली हामीले कमिटी गठन गर्न सकेका छैनौँ र यसलाई अहिले केही काम कुरो गर्न सक्ने मात्रै बनाएका छौँ, किनभने कतिवटा हामीले पदहरू छोडेका छौँ। अझै हामीले एउटा प्रशाखा शाखा बनाउनु छ र त्यहाँबाट हामीले योग्य व्यक्तिहरूलाई लिएर यहाँनिर राख्नुपर्ने हुनार्थ हामीले यसलाई कम्प्लिटली गठन चाहिँ गरेका छैनौँ। र यसमा हामीले विशेष गरेर एक दुईवटा पोर्टफोलियो चाहिँ हामीले नियुक्ति नवगठित एउटा समष्टिमा नियुक्ति गरेका छौँ। र विशेष यसमा चाहिँ रेलिङ कैजली समष्टिको म सिधै नाम पढ्न गइरहेको छु है। र रेलिङ कैजली समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति हुनुहुन्छ श्रीमान श्रद्धेय सर मिलन छेत्रीज्यू, उपसभापति श्री हेमराज निरौला, श्री देवेन तामाङज्यू, श्री सन्तोष गुरुङज्यू, श्री अमरबहादुर सुब्बा हुनुहुन्छ उपसभापतिमा र सचिव हुनुहुन्छ हाम्रो आदरणीय दाजु श्री अमर खेवाज्यू, सहसचिव हुनुहुन्छ श्री अरुण प्रधान, श्री निर्मल शर्माज्यू, श्री लाक्पा छिरिङ शेर्पाज्यू अनि प्रवक्ता मा स्वयं म सनिप खापुङै रहेको छु र साङ्गठनिक सचिवमा हुनुहुन्छ श्रद्धेय दाजु बिर्ख सुब्बाज्यू, चित्र सुब्बाज्यू, रूपेन गुरुङज्यू, कुमार थापाज्यू, मिलन लिम्बूज्यू अनि कोष अध्यक्षमा हुनुहुन्छ विजय प्रधान। र यसरी नै हामीले युवा मोर्चा पनि अलिकति चल्ने चाहिँ बनाइराखेको छौँ र यसको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङ कैजली समष्टिका युवा मोर्चाको सभापति हुनुहुन्छ श्रद्धेय दाजु पृथ्वीराज लिम्बू, उपसभापति अरुण सुब्बाज्यू, किरण खवासज्यू, पासाङ शेर्पाज्यू अनि सहसचिव स्वयं म सनिप खापुङ, सहसचिवमा हुनुहुन्छ किसन गुरुङज्यू, साङ्गठनिक सचिवमा हुनुहुन्छ सपन थामीज्यू, दिपेश थामीज्यू, सचिन गुरुङज्यू, प्रचार प्रसार सचिव हुनुहुन्छ कुमार थापाज्यू, भरत सुब्बाज्यू अनि कोष अध्यक्षमा हुनुहुन्छ निरज गुरुङ। र यो हाम्रो अहिलेलाई चाहिँ चल्ने एउटा कमिटी चाहिँ बनाएका छौँ र भोलिको दिनमा यसमा हामीले मेम्बर्सहरूदेखि लिएर कतिवटा पदहरू खाली रहेको छ, यहाँनिर हामी उहाँलाई लिएर यस पार्टी सञ्चालन गर्नेछौँ। र विशेष आजको यो दुईटा विषय, एउटा सङ्गठन, एउटा नव गठित सङ्गठन बनाउनु पर्ने र अर्को चाहिँ अब यस पार्टीको भावी रणनीति के हुन्छ र यहाँको एउटा क्षेत्रको निम्ति, यहाँको गाउँको आम जनताको निम्ति कसरी चाहिँ यसले काम गर्नेछ र एउटा साधारण जनताको इच्छा आकाङ्क्षा अनि उहाँको जति पनि आवाजलाई हामीले कसरी लान्छौँ भन्ने विशेष यही कुरालाई नै हामीले चाहिँ ध्यानमा दिएर चाहिँ यही विषयमा चर्चा परिचर्चा पनि गऱ्यौँ है। र यो सङ्गठनलाई के कसरी लाने र अबको हाम्रो भावी रणनीति के हुन्छ सो विषयमा हाम्रो नवनियुक्त रेलिङ कैजली समष्टिका सचिव अमर खेवाज्यूलाई आफ्नो दुई शब्द राखिदिनु।
म गोर्खा प्रजातान्त्रिक पार्टी रेलिङ कैजली समष्टिको सचिव, तपाईँहरू सबैलाई म एकदमै यो विजय दशमीको उपलक्ष्यमा सबैलाई म शुभकामना व्यक्त गर्दै म हाम्रो समष्टिको तर्फबाट आज जुन चाहिँ यो एउटा प्रेस मिट गरिँदैछ, यो विषयमा हाम्रो भावी रणनीति विषय हाम्रो सोच लिएर तपाईँहरू समक्ष एक दुई शब्दमा राख्न चाहन्छु। र विशेष हामीले यसपालि प्यारेन्ट्स बडी होस् अथवा युथ होस्, सबै पदहरूमा हामीले युवाहरूलाई लिएर हामीले समष्टि कमिटी गठन गरेका छौँ। र यहाँ तपाईँले देख्नुहुँदैछ, यहाँनिर प्राय प्राय युवा जमात छौँ र हामीले यतिका दिनसम्म राजनीति गरेर आयौँ। यहाँ हामीले केही पाएका छैनौँ। कसै यहाँ एकदम ठुलो ठुलो कन्ट्र्याक्टर पाउने अथवा काम पाउने यहाँ कोही पनि छैन। तर हामीले विगतका दिनमा ती पार्टीहरूलाई धेरै दिएका छौँ।
यसको निम्ति सबैलाई शुभकामना नै व्यक्त गर्न चाहन्छु। तर के लाग्छ भने मलाई आजको यो मिटिङ चाहिँ एउटा बीजेपी भर्सेस बीजेपीको जस्तो मात्र मैले चाहिँ फिल गरेँ है। र जे जस्तै भए पनि एउटा तपाईँहरूले मत लगेपछि यहाँबाट हामीले एमपी एमएलए बीजेपीको फटाएपछि तपाईँहरूले आजको दिनमा चाहिँ साँच्चै यो पिपिएस जुन चाहिँ इलेक्सन अगाडि तपाईँले मेनिफेस्टोमा लेख्नु भएको थियो र यो पिपिएस चाहिँ के हो तपाईँले आज सायद फड्काल्नुहुन्छ भन्ने हामी आशा पनि गरेका छौँ र सम्पूर्ण गोर्खाको हितमा आजको मिटिङ हुन्छ भन्ने पनि हामी पूर्ण आशा राख्छौँ। र जुन चाहिँ एउटा यो जिटिएको विरोधमा जीएनएलएफ पार्टीले जुन चाहिँ पोस्टरिङहरू गर्नुभएको रहेछ है, त्यहाँनिर लेखिएको रहेछ जुन चाहिँ ती तीनपल्ट जनताले रिजेक्ट गरेको यो असंवैधानिक जिटिए चाहिँ रद्द गर्नुपर्छ भनेर लेख्नु भएको रहेछ। सही कुरा हो, असंवैधानिक यो व्यवस्था हो है, हामी पनि मान्छौँ। तर हामी यति भन्न चाहन्छौँ, ती तीनपल्ट हामीले जिताएर एमपी एमएलए पठाएपछि तपाईँले स्थायी समाधान, एउटा स्थायी व्यवस्था दिनुहोस्। यो जिटिए आफै खारेज भएर जान्छ, डिसमिस भएर जान्छ। र सम्पूर्णमा एउटा यो विजय दशमीको एउटा नेपाली, हामी सम्पूर्ण नेपालीको बडा चाड है, ठुलो चाड विजय दशमीको सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हितमा काम गर्छौँ, जनताको आवाज भएर काम गर्छौँ, जनताले जे चाहन्छ हामी त्यही रूपमा हामी काम गर्नेछौँ। र यहाँनिर जुन चाहिँ सिस्टमको कुराहरू गर्नुहुँदैछ, भाइ भतिजावादको कुराहरू गर्नुहुँदैछ, यदि छ भने होला, केही हदसम्म होला, हामी यसलाई डिनाइ गर्दैनौँ, हामी होइन भन्न सक्दैनौँ, केही हदसम्म भयो होला, थियो होला। तर यदि थियो भने पनि अब उपरान्त यो नवगठित समष्टि कमिटीले यो कुरालाई एक्सेप्ट गर्ने छैन। अब यहाँदेखि उता यो जातिवादको कुरा आउने छैन, सिस्टम ठिक बनाएर जानेछौँ। यदि हामीले सिस्टम ठिक बनाउन सकेनौँ भने, यदि जातिवादलाई हामीले हटाउन सकेनौँ र जनताको आवाज भएर बोल्न सकेनौँ भने हामी सामूहिक रूपमा रिजाइन पनि दिने तपाईँहरूलाई वचन दिँदछौँ। र अर्को कुरा के छ भने जुन चाहिँ जति पनि यहाँनिर अन्य पार्टीहरूले सभाहरू गर्नुहुँदैछ यस क्षेत्रमा, तपाईँहरूले जहिले पनि मुद्दाको कुरा चाहिँ मैले कहिले पनि गरेको देखिनँ। जहिले पनि एउटा हाम्रो एउटा पार्टीलाई मात्र लिएर तपाईँले प्रहार गर्नुहुन्छ या त हाम्रो पार्टीको केही व्यक्ति विशेषलाई लिएर तपाईँले प्रहार गर्नुहुन्छ है। र यो दोषारोपणको राजनीति चाहिँ सायदै तपाईँ हामीले बन्द गर्नुपर्छ। एकदमै हामी एउटा सभ्य राजनीति गरौँ न। यहाँनिर यो क्षेत्रलाई चाहिँ अरू क्षेत्रले हेर्दा पनि यहाँ चाहिँ एकदमै सभ्य राजनीति गर्छ। यहाँनिर एक अर्कालाई दोषारोपण गर्दैन, एक अर्काको खैरो खनिँदैन भन्ने कुरा, एक अर्कालाई गाली गलोज गरिँदैन भन्ने एउटा क्षेत्र भनेर चिनियोस्। तपाईँ हामी एउटा सभ्य, दुश्मनलाई पनि हामी त माया गर्ने, दुश्मनलाई पनि प्रेम गर्ने, राम्रो स्वभाव गर्ने, राम्रो व्यवहार गर्ने हामी त पार्टी हो र सबैलाई नै हामी एकदम प्रेम भाव गर्छौँ, सबैलाई सम्मान गर्छौँ। तर तपाईँहरूले त्यसरी घरिको त हाम्रो पार्टी र हाम्रो व्यक्ति पार्टीको कति व्यक्ति विशेषलाई प्रहार नगर्नुहोस्। त्यसको छिटाले हामीलाई पनि पर्छ र हामीलाई पनि परिसकेपछि हेर्नुहोस्, हामी त भन्दैछौँ हामी एकदमै संस्कारको राजनीति गर्न चाहन्छौँ, एकदम डिसिप्लिनमा बस्न चाहन्छौँ र हामी कसैको पनि कमी कमजोरीलाई देखाएर हामी सभ्य हुन कहिले पनि चाहँदैनौँ। तपाईँहरूको पनि हामीलाई कमी कमजोरी थाहा छ, तपाईँहरूको पनि गल्ती हामीलाई थाहा छ, तर तपाईँहरूको त्यो राजनैतिक हामी बाध्यता सम्झेर सधैँ हामी त्यसलाई उजागर गर्दैनौँ। तर यसको अर्थ हामी कायर छौँ भनेर नसम्झिनुहोस्। तपाईँहरूले जति प्रहार गर्नुहुन्छ हामी सधैँ गइरहेको छौँ, तर यसको पनि सीमा क्षेत्र हुन्छ है। तपाईँहरूले सीमा क्षेत्र ननागिदिनुहोस् र हामीलाई यो सबै कुराको भोलिको दिनमा तपाईँहरूको पनि हरेक कुरालाई उजागर गर्ने बाध्य नबनाउनुहोस्। र म तपाईँ सबैलाई बिन्ती गर्छु, यहाँनिर आएर यो हाम्रो क्षेत्रलाई चाहिँ गाली गर्ने एउटा मञ्च मात्र तयार नगरौँ। किनभने तपाईँ हामी अरू क्षेत्र छोडिदिनुहोस्, तर हाम्रो यस क्षेत्रलाई एउटा सभ्य राजनीति गर्ने ठाउँ एउटा राम्रो परिवेशमा लैजाउँ है, एक अर्कामा भाइचाराको सम्बन्ध राखेर हामी राजनीति गरौँ। तपाईँको पार्टीले यस क्षेत्रमा के गर्नु सक्नुहुन्छ र यहाँनिरको आम जनताको निम्ति के काम गर्नुहुन्छ त्यो गर्नुपर्छ। तपाईँले त्यो विषयमा तपाईँले बेसी फोकस गर्नु पऱ्यो नि त। एक अर्काको गाली गलौज हामीले पाउनु के पनि छैन। तपाईँ हाम्रो बरु यस क्षेत्रको अझै रेपुटेसन खराब भएर जान्छ जस्तो मैले चाहिँ फिल गर्छु। र अर्को कुरा जुन चाहिँ आज ट्राइपार्टाइट मिटिङ एउटा गोर्खालाई लिएर जुन चाहिँ गृह मन्त्रालय।
नमस्कार है, म मिलन छेत्री, यो नवनिर्वाचित कमिटीको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष, रेलिङ कैजले समष्टि है। म विशेष तपाईहरूलाई पनि नमन गर्न चाहन्छु अनि सम्पूर्ण समष्टिका हाम्रा समर्थकहरूलाई अनि अन्य पार्टीका राजनैतिक दलका सम्पूर्ण नेतादेखि लिएर समर्थकहरूलाई पनि म यो विशेष गरेर आज फुलपातीको दिन, यो बडा दसैँ अघि यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दुई चारवटा कुरा तपाईहरूलाई राख्न चाहन्छु। र विशेष 7 तारिकको दिन यही हलमा, कैजले पञ्चवटी हलमा रेलिङ कैजले समष्टिको एउटा निर्माण गर्ने नयाँ नवनिर्वाचित कमिटी गठन गरियो र त्यसमा विशेष अघि यहाँ हाम्रो प्रवक्ता भाइले तपाईहरूलाई सम्पूर्ण जानकारी गराइसक्नु भएको छ र त्यो कमिटी पूर्णाङ्क कमिटी होइन र त्यो एउटा समष्टिको जुन प्रकारको एउटा राजनैतिक परिवेशलाई ध्यानमा राखेर एउटा साङ्गठनिक रूपमा काम गर्नुको लागि सजिलो होस् भनेर एउटा बनाइएको कमिटी हो। र यो पूजा, यो दसैँको पछाडि हामी अहिले तपाईहरूलाई एउटा डेफिनेट डेट चाहिँ हामी तय गर्दैनौँ, तर एउटा त्यही हप्ताभरिमा हामी एउटा सबै शाखाहरूबाट लिएर हाम्रो राम्रो व्यक्तित्वहरूलाई लिएर चाहिँ एउटा पूर्णाङ्क कमिटी हामी गठन गर्नेछौँ। र त्यसमा युवा मोर्चाको पनि एउटा कमिटी गठन गरिएको छ र हाम्रोमा नारी मोर्चाको कमिटी गठन गर्नुपर्नेछ र त्यही दिन हामी नारी मोर्चाको कमिटी पनि गठन गर्नेछौँ। र विशेष यहाँ सम्पूर्ण कुराहरू हाम्रो पार्टीले अब भावी दिनमा आउने दिनहरूमा कुन प्रकारको कार्यक्रमहरू गर्छ, कस्तो प्रकारको सोच लिएर यो पार्टी यो कमिटी गठन भएको छ, त्यो कुराहरू उहाँहरूले उल्लेख गर्नुभयो, भन्नुभयो अघि। र म पनि दुईटा कुरा भन्न चाहन्छु यो विषयमा। र यो कमिटीले एउटा सिस्टममा, एउटा पद्धतिमा काम गर्नेछ अघि, अनि तल्लो तहको एकाइहरूलाई विशेष गरेर महत्त्व र भ्यालु दिएर त्यो एकाइहरूको प्रायोरिटीको हिसाबमा समष्टिले उनीहरूको आवाजलाई नै बुलन्द गर्नेछ। यो कुरो प्राय जस्तो आज अस्ति 30 तारिकदेखि अहिलेसम्मको समष्टिमा एउटा हलचल मचिएको छ र त्यो हलचल विशेष गरेर युवा भाइ बहिनीहरूमा मचिएको छ। र त्यो चाहिँ म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले यदि समाजलाई परिवर्तन गर्नुपर्छ, यहाँ विकास हुनुपर्छ, रोजगारको कुराहरू तपाईँहरूले मनमा लिनुभएको छ, आफ्नै कतिवटा व्यक्तिगत कुराहरू पनि तपाईँहरूसँग खट्किएको होला, हगि पुरा भएन होला, यो पार्टीले गर्नु सकेन होला, त्यो विषयहरू छ। त्यो सँगसँगै यदि तपाईँहरूले समाजको कतिवटा विकास, तपाईँको रोजगारदेखि लिएर यहाँको बुनियादी समस्याहरूलाई यदि समाधान गर्नु यो नीतिगत हिसाबमा एउटा सिस्टम भएन भन्ने जुन समष्टिमा धेरै अघिदेखि यो एउटा विरोधाभास तपाईँहरूले गर्नुभएको थियो र त्यही कारण पनि तपाईँहरू कतिजना है हाम्रो यो पार्टीलाई छोडेर जानुभयो। म यो आह्वान गर्न चाहन्छु, हामी एउटा सिस्टम बसाएर काम गर्नुको लागि, एउटा तल्लो तहको एउटा जनताको सोच र विचार अनुरूप काम गर्नुको लागि चाहिँ यो एउटा कमिटी गठन गरिएको छ, एउटा माध्यम बनाइएको छ यो कमिटीलाई। र सबै सबै सचेत युवाहरू जसले राजनीतिक जान्नुहुन्छ उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, आएर एउटा मञ्चमा हामी काम गरौँ। यदि तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ भएन भने हामी दुई चारजनाले मात्र यो समष्टिलाई भोलिको दिनमा एउटा राम्रो रूप दिन सक्दैनौँ। त्यसले गर्दा तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु र अहिले जति पनि यो विकल्प कुनै के भनेर अरू पार्टीतिर जाने काम भइरहेको छ, मलाई के लाग्छ भने ती भाइहरू हाम्रै भाइहरू हुन्, ती दाजुहरू हाम्रै दाजुहरू हुन् र उहाँहरू जुन प्रकारले जानुभएको छ, जति नै पार्टी चारे पनि, जति नै नेता बदलाए पनि यदि आफ्नो सोच, आफ्नो विचार फराकिलो र राम्रोसँगले त्यो विचारको साटासाट र आदान प्रदान भएन भने अनि एउटा।